गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्नुहुन्न त्यो बताइदिनुहोस् न।
आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ। होइन, प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन। पूर्णमा आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 11 गते बसेको बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा अर्थ मन्त्रालयको छ, नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ, आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्ति गर्ने। आजको मुख्य निर्णयहरू यसै प्रकारको छ।
मन्त्री, एउटा प्रश्न छ, जस्तो प्रधानमन्त्री भारतको भ्रमणमा तत्कालै निस्किने मनस्थितिमा देखिनु भएन, त्यो कारणले रासोपा सभापति रवि लामिछाने, अब तपाईँ पार्टीको नेता पनि हो, सरकारको प्रवक्ता पनि हो, दुवैतर्फको तपाईँबाटै जवाफ लिँदा उपयुक्त होला भन्ने लागेर, वास्तवमा के हो यो सरकार र त्यो केही जोडिएको विषय हो अथवा नितान्त पार्टीको मात्र कुरा हो, के चाहिँ हो?
होइन, प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
तर यताको विकल्पको रूपमा चाहिँ त्यो भ्रमणलाई हेरिएको छ क्या?
होइन, त्यस्तो हेर्न त पाइयो तर त्यस्तो होइन है।
मन्त्रीज्यू, बजेट विषयमा के भइरहेको छ? बजेट निर्माण।
होइन, बजेटको विषयमा अर्थमन्त्रीज्यूले बजेटको काम गरिराख्नु भएको छ। सम्बन्धित सबै मन्त्रालयहरूले आफ्नो योजनाहरू धेरै जस्तो प्रस्तुत गरिसक्नु भएको छ। काम हुँदैछ त्यो।
प्रधानमन्त्री कार्यालयपछि मन्त्रालयहरूमा पनि कडाइ हुन थाल्यो होइन। यो विषयमा हजुरले अस्ति व्यवस्थापन व्यवस्थित हुँदैछ सिंहदरबारभित्र कार्यविधि पनि बन्दैछ भन्नुभएको थियो, यो विषय भन्नु न।
होइन, त्यो त भित्र आउन जानको लागि सहजीकरण गर्न सबैलाई सहज होस् भनेर कुन गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयमा भएको, त्यो त भइसक्यो होला मेरो विचारमा।
गणतन्त्र दिवसको दिन पनि नबोल्ने भन्ने कुरा आइरहेको छ नि प्रधानमन्त्रीले, यो के हो?
त्यसको बारेमा त मन्त्री परिषदमा छलफल भएको छैन आज।
नै, तर त्यो के हो, सरकार त्यहाँ भए पनि नभए पनि तपाईँ सरकारको प्रवक्ता हो, गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्नुहुन्न त्यो बताइदिनुहोस् न।
हजुर, आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ है।
त्यहाँ आवश्यकता रहेनछ।
हस् हस्, धन्यवाद धन्यवाद।
इगोको लडाइँ भयो यहाँहरूको।
यो इगो होइन, यो इगो चाहिँ बाहिर खेलमा कुनै चाहिँ सामान्य कुरामा हुन्छ क्या, यो राष्ट्र चलाउने कुरामा इगो लिएर हुन्छ त, यो इगो होइन। हामीले सधैँ भन्ने के हो भन्दाखेरि लोकतन्त्रलाई तलमाथि हुन दिनुहुन्न, सदनलाई लोकतान्त्रिक विधिमा चलाउनुपर्छ। सदनप्रति फेरि पनि मैले पुरानै भाषा दोहोऱ्याएँ, सदनप्रति सरकार जवाबदेही हुनुपर्छ।
तपाईँहरूले सोधेका प्रश्नको रासपाका सांसदहरूले जवाफ दिन लाग्नु संसदभित्रैबाट।
त्यो चाहिँ उहाँहरू प्रधानमन्त्री हुनुहुँदैछ क्या, म त त्यति वास्ता गर्दिनँ।
पटक पटक देखिराखेको
फेरि
तपाईँले बोलेको कुरामा पनि जवाफहरू आइरहेको देखिन्छ।
जवाबहरू दिइरहनुहुन्छ। त्यो चाहिँ कि त राष्ट्रमा धेरै प्रधानमन्त्री छ क्या हो, तर उहाँहरू बन्नु पाउनुहुन्छ, अधिकार छ। बालेन अहिलेको
सदनमा त प्रतिपक्षले बलियो रूपमा आवाज उठाउने ठाउँ भनिन्छ, प्रतिपक्षको आवाजै सुनिएन भन्ने आएको छ क्या, के हो यो?
त्यो चाहिँ तपाईँ ठिक भन्नुभयो, तपाईँ अर्कोचोटि सांसद भएर आउनुपर्छ होइन, यो कुरा ठिक हो, तपाईँले बुझ्नु भएको छ। वास्तवमा सरकार सत्तापक्षको त सरकार हुन्छ नि होइन, र उहाँले सरकार चलाउने हो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको वास्तवमा सदन भनेको भएको गलतलाई खबरदारी गर्ने अनि नहुनु खोजेको कामहरू गर्न प्रयत्न गर्ने, हुँदै गरेको कामलाई अझै रफ्तारमा लानको निम्ति प्रतिपक्षको भूमिका हुनुपर्छ। तर अहिलेको सदन त्यस्तो नभएको हो कि भन्ने महसुस त हामीले मात्रै गरेका थियौँ कि भने तपाईँले पनि गर्नुभएछ, यो खुसी लाग्यो मलाई, तपाईँले पनि गर्नुपर्छ।
भनेको यो रासोपाको प्रतिपक्ष कोही छैन भन्ने भाष्यलाई चाहिँ तपाईँहरूले छ है, हामी छौँ है भन्ने चाहिँ न्यारेटिभ चेन्ज गर्न खोज्नु भएको।
कहाँ नहुनु, कहाँ नहुनु, प्रतिपक्ष त तपाईँको 100मा 100 जनाको सङ्ख्यामा एकजना चाहिँ फरक भयो भने त्यो प्रतिपक्ष हो। 99% एकातिर हुँदा पनि अर्कोपट्टि एकजना हुँदा त्यो प्रतिपक्ष मान्नुपर्छ।
तर तपाईँहरूले असंसदीय गतिविधि गर्नुभयो, प्ले कार्ड राख्नुभयो संसदमा भनेर सभामुखबाट रुलिङ हुने अवस्था आयो। यो चाहिँ प्ले कार्ड राख्नु चाहिँ संसदीय हो कि असंसदीय हो?
त्यो चाहिँ होइन, त्यो चाहिँ सभामुखज्यूले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको हो, उहाँले त कर्तव्य निर्वाह गर्नुपर्छ, उहाँको कर्तव्य थियो। तर यहाँले के हुनु बुझ्नुपर्छ भने संसारमा चाहिँ सरकारले नसुन्दै गर्दाखेरि त्यसको विरोध बावजुद पिलेकार मात्रै होइन, त्यहीँतिर ब्यानर प्रदर्शन भएको छ। यहाँले चाहिँ इतिहास हेर्नुहुन्छ भने ब्यानर क्या ठुलो ब्यानर हुन्छ नि, ठुलो ब्यानर लगाएर चाहिँ त्यहाँ भएको छ। अर्को कुरो कति त अब हाम्रै राजसभाको चाहिँ मान्यज्यूले हिजो त त्यो के हो निलो क्रान्ति नै सुरु गर्नुपर्छ त्यहाँभित्र होइन, मैले त्यति वास्तवमा गराएको थिइनँ, हेरियो। अर्को कुरो चाहिँ संसदमा अर्धनङ्ग भनौँ अथवा आदि चाहिँ तपाईँको चाहिँ नाङ्गेर पनि संसदमा चाहिँ आफ्नो कुरा नसुनिरहँदाखेरि अत्याचार भएर संसदको चाहिँ ध्यान आकर्षण पनि गराएको थुप्रै मुलुकहरू छन्, नेपालमा मात्र होइन, नेपालमा पनि त्यो भएको रहेछ,
नेपालमा पनि भएको छ।
भएको रहेछ होइन। त्यो चाहिँ हिजोको चाहिँ संसदमा भएको हो र त्यो नेपालमा मात्र होइन, अरू मुलुकमा पनि त्यस्तो थुप्रै इतिहासहरू छ।
तपाईँले पनि गर्ने हो त्यस्तै?
त्यस्तै गर्नुपर्छ भन्ने हामी राख्दैनौँ, तर परिस्थिति अनुसार हामी चल्छौँ।
कुनै समय बालेन शाहलाई भगवान बनाएर हिँडेका अमरेश कुमार सिंहले हिजो मात्रै बालेन शाहको हिमालयन टिभीमा गएर घोर विरोध गर्नुभएको छ, कसरी लिनुभयो यसलाई?
त्यो चाहिँ अब रासपाभित्र अब प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्ने होला सायद उहाँहरूको, त्यही त होला नि होइन र? त्यही होला।
प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन ठिक कि रवि लामिछाने ठिक तपाईँको नजरमा?
अब यसो हेर्दै गर्दाखेरि त योगदानको हिसाबले, सुरुबाट तपाईँको मेहनत गरेको हिसाबले, दुःख सङ्घर्ष गर्दाखेरि रवि ठिक हो नि होइन।
जस्तो तपाईँहरूले प्रधानमन्त्रीको पनि राजीनामा माग्नुभयो होइन, सामाजिक सञ्जालतिर चाहिँ 7 सिटे दलले अब प्रधानमन्त्रीको दाबी गरिरहेछ, राजीनामा मागिरहेछ भनेर तपाईँहरूलाई मजाकमा उडाइरहने जमघट पनि छ।
सात सिट जसले मजाक उडाउनु भयो नि उनलाई थाहा रहन्छ लोकतन्त्र के हो। लोकतन्त्रमा सिटको कुरा हुँदैन, लोकतन्त्रमा तपाईँको चाहिँ सामान्य एकजना नागरिकले पनि त्यो बोल्नु पाउँछन्। हाम्रो जनताबाट निर्वाचित सांसद हो होइन, एकजना सामान्य नागरिकले पनि सडकमा उसले चित्त बुझेन भने, उसले भनेको राज्यले सुनेन भने, ऊमाथि अन्य त्यो चाहिँ राज्यले गरेको भने उसले सरकारको चाहिँ राजीनामा माग्न मिल्छ।
अब राजीनामा मागेर चाहिँ के श्रम संस्कृति पार्टी नै सरकार बनाउँछु भन्ने हिसाबमा अगाडि बढ्न खोज्या हो कि?
त्यो होइन हौ, थोरै हामी प्रधानमन्त्री बन्छौँ तपाईँ छोड्नुहोस् भनेको हो र भने क्या।
बालेन शाह अयोग्य हुनुहुन्छ, अरूलाई दिनुहोस् भन्नु खोज्नु भयो।
त्यो पनि नभनौँ, अहिले चाहिँ अब सुरु सुरुमै भएको हुनाले त्यसमा सबै कुरा नभनौँ, तर यति हो कि संसदप्रति सम्माननीय बालेन्द्र शाहज्यूको सरकार सबै तपाईँको चाहिँ उत्तरदायी हुनुपर्छ।
त्यस्तै होला।
जस्तै हिजो चाहिँ त्यहाँ म बोलेँ, उठेँ, को बोलिसकेपछि उठेँ भन्नुहोस् त? श्रम मन्त्री बोलिसकेपछि।
श्रम मन्त्री
त्यहाँ मैले के माग गरेको थिएँ भन्दा अगाडिको दिन शून्य समय मैले के उठाएको थिएँ भने लाखौँ युवाहरू आज अलपत्र छन्। त्यो किन अलपत्र भयो भन्दाखेरि बेचिएका छन्, आज पैसा दिएर मलाई बेच भनेर जानु परेको छ। अनि त्यो चाहिँ सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायीले खरब उठाउँछ होइन। त्यो पैसा लिनु तपाईँको चाहिँ जस्तै मेन पावर एउटा मान्छे विदेश जानलाई 2 लाख 5 लाख तिर्नुपर्ने अवस्था छ। त्यो तिर्दै गर्दाखेरि काम राम्रो पाउने त पाए पाए, उनलाई ऋण तिर्न वर्षौँ दिन लाग्छ, कम्तीमा 1 वर्ष लाग्छ हो, 1 वर्ष लाग्छ। तपाईँको काम नराम्रो नपाउने मान्छे नेपाल फर्केर आउँछ, फर्केर आएपछि सरकारले कति लियो भने चाहिँ 10,000 हो,
सेवा शुल्क 10,000,
10,000ले त प्लेन टिकट पनि आउँदैन भन्छ नि त फेरि।
10,000। सुन्नु न, 10,000 सरकारले लियो भन्छ, 10,000 भन्दा बढी लिनु अवैध भन्छ हो। त्यो अवैध भनेर आउँदाखेरि आज लाखौँ युवाले लाखौँ रुपियाँ तिरेर गएका छन्। त्यो लाखौँ युवाले तिरेको पैसा आज त्यो चाहिँ सरकारले नलिई भन्छ, मेन पावर व्यवसाय लिई भनेको छ। र मेन पावर व्यवसायले साँच्चै नै फेरि पठाउन सक्ने कि नसक्ने हो त? त्यो कुरा त तपाईँको सरकारले छानबिन गर्नु पऱ्यो नि त। सरकार पपुलारिटीको आधारमा सरकार चलाउनु हुन्न क्या, व्यवहारिकता अथवा नीति र विधिको सङ्गतमा सरकार चल्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि मेन पावर व्यवसायले साँच्चै नै फेरिमा पठाउन सक्ने हो भने कसरी, यदि सक्दैन भने किन, त्यो कुरा सरकारले सार्वजनिक गर्नु पर्यो भन्ने माग चाहिँ मैले गरेको थिएँ। हिजो तपाईँको त्यो कुरा सम्बोधन भएन, श्रम मन्त्रालय मन्त्रीज्यूले सम्बोधन गर्नु भएन। तर त्यो चाहिँ के भनिएको छ भन्दाखेरि प्रतिनिधि सभाको नियमावली 15 को दफा 2 मा चाहिँ 7 दिनभित्र सुन्ने समयमा उठाएका कुराहरू 7 दिनभित्र सम्बन्धित चाहिँ मन्त्रालयले त्यो जवाब दिनुपर्छ भनेको छ। आज हेर्नुहोस् त, कोही रहरले।